खानेपानी, सरसफाई र स्वच्छतामा सकारात्मक परिवर्तनका लागि हाम्रो आवाज।
नमस्कार अनि स्वागत छ सदाझै खानेपानी र सरसफाई सम्बन्धी कार्यक्रम हाम्रो आवाजमा। उपस्थित छौं म कमल
र म उर्मिला।
खानेपानी, सरसफाई र स्वच्छतामा सकारात्मक परिवर्तनका लागि कार्यक्रम हाम्रो आवाजको अर्को श्रृङ्खलामा आज पनि विविध सामग्रीका साथ तपाई समक्ष हामी उपस्थित भएका छौं।
युनिसेफ नेपालको सहयोग र हेल्भेटास नेपालको सहकार्यमा खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नेपाल फेडवासनका लागि मिडिया क्याफेद्वारा उत्पादित यो कार्यक्रम हरेक आइतबार साँझ यसै समयमा प्रस्तुत हुनेछ र तपाईले यो कार्यक्रम मुलुकका विभिन्न 12 जिल्लाका 12वटा एफएम रेडियो स्टेशनबाट सुन्न सक्नुहुनेछ।
साथै तपाईले www.fedwasan.org मा गएर पनि यो कार्यक्रम सुन्न सक्नुहुनेछ।
खानेपानी र सरसफाईको क्षेत्रमा पूर्ण जानकारी पाउने एकमात्र कार्यक्रम हाम्रो आवाजमा हामीले यस क्षेत्रका विभिन्न विषय तथा समस्यालाई उठान गर्नुका साथै समाधानका पाटाहरूलाई केलाउने प्रयास गर्दै आएका छौं।
यसै सेरोफेरोमा कुराकानी गर्दा पछिल्लो केही अङ्क यता हामीले वैशाख 12 र 29 गतेको महाभूकम्प र त्यसपछिको पराकम्पनहरूले खानेपानी र सरसफाई क्षेत्रमा पारेको असर र क्षतिका साथै खानेपानी र सरसफाई क्षेत्रमा सुशासनको विषयलाई पनि प्रमुखताका साथ उठाउँदै आएका छौं।
यस क्रममा हामीले खानेपानी र सरसफाई क्षेत्रमा के कस्ता चुनौती र समस्याहरू छन् भन्ने विषयमा चर्चा गर्नुका साथै विशेष रिपोर्ट पनि प्रस्तुत गरेका थियौं।
र भूकम्पले ठूलो जनधनको क्षतिसँगै खानेपानी तथा सरसफाई क्षेत्रमा पनि क्षति पुर्याएको हुँदा अब फेरि ती आयोजनाहरूलाई सञ्चालन गर्न मर्मत सम्भारका साथै पुनर्निर्माण लगायतका कामहरू गर्न आवश्यक देखिएको छ र यसलाई व्यवस्थित गर्दै लैजानुका साथै सुशासनलाई पनि उत्तिकै ध्यान दिन आवश्यक देखिन्छ भन्ने सवालमा हामीले चर्चा गरेका थियौं।
अब यही क्रममा आजको कार्यक्रमबारे पनि जानकारी राखिहालौं। आज पनि हामीले सुशासनकै अर्को पाटो तपाई समक्ष उठाउने प्रयास गरेका छौं। खानेपानी र सरसफाईको क्षेत्रमा सुशासन कायम गर्ने क्रममा देखिएका चुनौती अनि समस्या समाधानका लागि सम्बन्धित पक्षहरूबाट के कस्ता पहलहरू भइरहेका छन् त भन्ने सवालमा आज हामी केन्द्रित हुनेछौं।
यो विषयमा कार्यक्रममा चर्चा गर्ने नै छौं, तर अहिलेलाई भने समाचारमूलक नियमित प्रस्तुति गतिविधि राख्ने बेला भएको छ र गतिविधिको साथमा छिन् सहकर्मी सरस्वती राउत।
खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नेपाल फेडवासन जिल्ला शाखा बझाङको आयोजनामा सञ्चालित 5 दिने ग्रामीण खानेपानी मर्मत सम्भार कार्यकर्ता तालिम सम्पन्न भएको छ। सदरमुकाम चैनपुरमा यही जेठ 24 गते आइतबार सम्पन्न तालिममा जिल्लाका खानेपानी उपभोक्ता समितिका प्रतिनिधिहरूको सहभागिता रहेको जिल्ला कार्यक्रम अधिकृत सुनिता रसाइलीले जानकारी दिनुभयो। युनिसेफको सहयोगमा सञ्चालित ग्रामीण खानेपानी मर्मत सम्भार कार्यकर्ता तालिमले उपभोक्ताहरूलाई आफ्नो खानेपानी आयोजनाको मर्मत सम्भारको कार्य आफै गर्न सक्ने क्षमताको विकास गर्दै आएको छ।
गतिविधिकै क्रममा अर्को प्रसङ्ग जोड्न चाहन्छौं। जुन महिनाको 5 तारिक अर्थात् गएको शुक्रबार 22 गतेदेखि राष्ट्रिय सरसफाई सप्ताह सञ्चालन भइरहेको छ। आउने बिहिबार 28 गतेसम्म हुने सरसफाई सप्ताह अवधिभर सरसफाई सम्बन्धी जनचेतनाका साथै विभिन्न कार्यक्रमहरू गरिँदैछ।
विपत्तिको बेला पनि सफा राखौं धरती, सधैँ स्वस्थ सफा रहन प्रयोग गरौं चर्पी मूल नाराका साथ यति बेला देशभर 16औं राष्ट्रिय सरसफाई सप्ताह मनाउने क्रम जारी छ। पानीका स्रोत, गाउँटोल सरसफाई, खुला दिशामुक्त घोषणा, फोहोरको वर्गीकरण र व्यवस्थापन, संस्थागत निकायको सरसफाई लगायत विभिन्न जनचेतनामूलक कार्यक्रम यति बेला भइरहेका छन्।
यसका साथै भूकम्पले क्षति पुर्याएका क्षेत्रहरूमा भग्नावशेषहरू हटाउन नसक्दा सरसफाईमा कमी देखिएको छ भने अझै पनि धेरै मानिसहरू पाल तथा टहराको अस्थायी घरमा बसिरहेको अवस्थामा सरसफाईमा अझ धेरै ध्यान दिन आवश्यक देखिएको छ। यसै क्रममा सरसफाई सप्ताहको पहिलो दिन राष्ट्रिय सरसफाई समन्वय समितिको आयोजनामा काठमाडौँको साँखो स्थित भगवती उच्च माध्यमिक विद्यालयको प्राङ्गणमा सरसफाईका साथै जनचेतनामूलक कार्यक्रम गरिएको थियो र उक्त कार्यक्रममा म आफै गएको थिएँ। उक्त कार्यक्रममा भएका गतिविधि र विभिन्न व्यक्तित्वहरूसँग गरिएको कुराकानी अबको क्रममा तपाई समक्ष यहाँ राख्न चाहन्छौँ। अहिले हामी 16औं राष्ट्रिय सरसफाई सप्ताह मनाउने क्रममा छौँ। यस क्रममा आज म काठमाडौँको साँखो स्थित भगवती उच्च माध्यमिक विद्यालयमा आइपुगेको छु। यहाँनिर राष्ट्रिय सरसफाई समन्वय समितिको आयोजनामा सरसफाई कार्यक्रम आयोजना गरिएको छ र ठूलो संख्यामा सरकारका विभिन्न निकायका व्यक्तित्व, त्यस्तै गरी खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नेपाल फेडवासन र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको ठूलो संख्यामा उपस्थिति रहेको छ। सँगसँगै मैले नेपाल सरकारको सरसफाई दूतका रूपमा रहनुभएकी कलाकार कुञ्जना घिमिरेलाई पनि देखिरहेको छु। त्यस्तै गरी खानेपानी तथा ढल निकास विभागका महानिर्देशक रामदीप शाह, त्यस्तै गरी सहरी विकास मन्त्रालयका सहसचिव रामचन्द्र देवकोटा लगायतका सरकारी अधिकारीहरू यो कार्यक्रममा सहभागी हुनुहुन्छ। सरसफाई सप्ताहका क्रममा के के भइरहेका छन् र देशभरि के के कार्यक्रमहरू भइरहेका छन्, यहाँको जानकारी र देशभरिको जानकारी तपाईहरू माझमा आज म प्रत्यक्ष रूपमा यहाँबाट राख्न गइरहेको छु। अबको क्रममा म केही व्यक्तित्वहरूसँग कुराकानी गर्न चाहन्छु। खानेपानी तथा ढल निकास विभागका महानिर्देशक रामदीप शाह मसँग हुनुहुन्छ। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हामी 16औं राष्ट्रिय सरसफाई सप्ताह मनाइरहेका छौँ र राष्ट्रिय सप्ताह मनाइरहँदाखेरि खानेपानी तथा ढल निकास विभागबाट के के कामहरू भइरहेका छन्, राष्ट्रिय सप्ताह मनाउने क्रममा स्थानीय जनमानसमा तपाईँले देख्नुभएको उहाँहरूको चेतना स्तर कस्तो पाउनुभयो?
यो राष्ट्रिय सप्ताह हाम्रो यो 75 जिल्लामा मनाइरहेको छौँ र यस वर्ष हामी 16औं राष्ट्रिय सप्ताह मनाइरहेको छौँ। र अहिले जुन खास गरेर भूकम्पबाट क्षति भएको जुन जिल्लाहरू छन् त्यसमा अलि विशेष गरेर क्याम्पमा बसेका जुन मान्छेहरू छन् उहाँहरूले सफा पानी र स्वच्छ पानी कसरी प्रयोग गर्ने, त्यो निर्मलीकरण गर्ने उपायहरूबारे जनचेतना कसरी जगाउने त्यो विषयमा र अस्थायी चर्पी निर्माण गरेर पनि जहाँ यदि चर्पीको आवश्यकता छ त्यहाँ निर्माण गरेर उहाँहरूले चर्पी प्रयोग गर्न चाहिँ लगाउने, खास गरेर क्याम्पमा बसेका मान्छेहरू जुन छ र त्यो विषयमा चाहिँ जनचेतना अभिवृद्धि गराउने खालको कार्यक्रमहरू चाहिँ हामी यहाँ सञ्चालन गर्दै आइरहेको छौँ। थप जनचेतना अभिवृद्धि गर्ने कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने आवश्यकता छ।
हस् त, धन्यवाद।
धन्यवाद।
यतिखेर मसँग सहरी विकास मन्त्रालयका सहसचिव रामचन्द्र देवकोटा हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
जस्तो हामीले अहिले 16औं सरसफाई सप्ताह मनाइरहँदाखेरि नेपालीहरू भूकम्पको पीडामा पनि छन्। यो अवस्थामा यसलाई हामीले कसरी अगाडि बढाउन सक्छौँ होला?
हजुर, यहाँले बहुत सान्दर्भिक प्रश्न गर्नुभयो। हामी अहिले 16औं सरसफाई सप्ताहको सङ्घारमा छौँ र यो वर्ष जुन वैशाख 12 गते र त्यसपछि आएका जुन विनाशकारी भूकम्पहरू छन् तिनीहरूले हाम्रो जनजीवनलाई नराम्ररी प्रभावित गरेको छ। हजारौँ मानिसहरू हामीले गुमाएका छौँ, हजारौँ मानिसहरू हामीसित घाइतेहरू हुनुहुन्छ। हामीले लाखौँ घरहरू र शौचालयहरू पनि गुमाएका छौँ। भूकम्पले तहस नहस पारेको छ र यस्तो अवस्थामा अहिले हाम्रा भूकम्प प्रभावित आम नेपाली दाजुभाइ दिदीबहिनीहरू अस्थायी आश्रममा पनि कतिजना बसिरहनु भएको छ। प्रयोग गरिरहेका शौचालयहरू पनि भत्किएका छन्, उहाँहरू पनि अस्थायी शौचालय प्रयोग गरिरहनु भएको छ। अहिले उहाँहरूले प्रयोग गरिरहेको खानेपानी पनि उपयुक्त हिसाब किताबले प्रयोग गर्न पाइरहनु भएको छैन।
भूकम्पले धेरै क्षेत्रलाई असर पार्यो, जनधनको ठुलो नोक्सान भयो हैन, सँगसँगै धेरै चर्पीहरू निर्माण भएका थिए, तिनीहरू पनि भत्किएका छन्। अब सन् 2017 सम्मको नेपाल सरकारको एउटा खानेपानी र सरसफाई सबै जनतामा पुर्याउने जुन लक्ष्य छ त्यसमा यसले अलिकति दखल पुर्याएन?
अवश्य यसले हामीलाई थप चुनौतीहरू प्रदान गरेको छ। चुनौतीहरू हाम्रा अगाडि छन्। चुनौतीहरूको बावजुद पनि हामीले केही न केही गर्नुपर्छ। भूकम्पबाट अति प्रभावित 14वटा जिल्लाहरू जहाँ सरकारले इमर्जेन्सी पनि घोषणा गरेको छ, ती जिल्लाहरूको स्थिति हेऱ्यौँ भने पनि ती जिल्लाहरूमा पनि 2,20,000 शौचालयहरू भत्किएको हामीले चाहिँ प्रारम्भिक तथ्याङ्क फेला पारेका छौँ। त्यसमा हाम्रो साँखु पनि पर्छ, काठमाडौँ जिल्ला पनि छ त्यो 14भित्र। भने अब यस्तो अवस्थामा हामीलाई थप चुनौतीहरू प्राप्त आएको छ। तथापि यो चुनौतीलाई सामना गरेर हामीले सन् 2017सम्म नेपालको सरसफाइ आन्दोलन, खास गरी यो राष्ट्रलाई खुला दिशामुक्त राष्ट्रको रूपमा चाहिँ घोषणा गर्नको लागि हामी अझै पनि लाग्नुपर्छ, दत्तचित्त भएर लाग्नुपर्छ। यो चुनौती हामीले पार गर्नुपर्छ। हामी त्यो राष्ट्रिय लक्ष्य प्राप्त गर्न सक्छौँ भन्ने आशाका साथ हेरिरहेका छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यतिखेर मसँग नेपाल सरकारका सरसफाई दूत अनि हास्य कलाकार कुञ्जना घिमिरे हुनुहुन्छ। उहाँसँग म सरसफाई सप्ताहको बारेमा कुराकानी गर्न चाहन्छु। यो अहिले हामी 16औं राष्ट्रिय सरसफाई सप्ताह मनाइरहँदाखेरि तपाईँ कलाकारहरूले पनि त्यत्तिकै जिम्मेवारपूर्ण रूपमा भूमिका निर्वाह गरिराख्नु भएको छ, यसलाई कसरी हेर्नु भएको छ? अब भूकम्पको पीडामा पनि छौँ हामी यतिखेर।
भूकम्पको पीडामा छौँ। अब पीडा बिर्सिने बेला चाहिँ भएको छ होइन, एक महिना सवा महिना हुन लागिसक्यो। त्यही भएर अब त्यतालाई चाहिँ छोडेर हामी यतापट्टि चाहिँ यसले पछि हुन सक्ने असर होइन, फ्युचरलाई पनि अब हेर्नुपर्ने बेला छ र सरसफाइलाई चाहिँ महत्त्वका साथ विगतका दिनमा पनि हामीले महत्त्व दिइरहेको अवस्था हो र अहिले पनि चाहिँ अब विभिन्न भूकम्पले गर्दा चाहिँ संरचनाहरूमा चाहिँ होइन अब चाहिँ नराम्रो असर परेर चाहिँ फोहोर भएको अवस्था देखिएर चाहिँ त्यसलाई चाहिँ फेरि पनि अब अझ झन् सरसफाइको आवश्यकता देखेर हामी सरसफाइमा लागिरहेका छौँ र आज यो 16औं चाहिँ यो जुन सरसफाइ सप्ताह भइरहेको छ होइन, यो एउटा भगवती स्कुलबाट स्टार्ट गरिरहेका छौँ।
धन्यवाद।
हस्, thank you so much. हस्।
खानेपानी तथा सरसफाई उपभोक्ता महासंघका महासचिव इन्द्र तामाङ हुनुहुन्छ। अहिले हामी साँखुमा हामीले परिक्रमा पनि गऱ्यौँ, साँखु बजार। यो सप्ताह मनाइरहँदाखेरि तपाईँले के पाउनुभयो स्थानीय जनमानसमा?
यो स्थानीय जनमानसमा अहिले मलाई लाग्छ यहाँ गाउँका मान्छेहरू, यो सहरका जो विपत्तिको बेलामा पनि नेपाल सरकारको अगुवाईमा राष्ट्रिय सरसफाइ सप्ताह समन्वय समिति जो छ त्यसले चाहिँ यहाँ बजार परिक्रमा गरिरहेको अवस्थामा मान्छेहरूको यो विपत्तिको बेलामा पनि मान्छेलाई साथ दिन चाहिँ आउँदो रहेछ भन्ने खालको चाहिँ फिलिङ भएको र त्यो सोधेको छु मैले, त्यो खालको कुरा चाहिँ मैले सुने बुझेँ।
कुराकानीकै क्रममा मसँग यतिखेर खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ फेडवासनका कार्यक्रम व्यवस्थापक बालकृष्ण पोखरेल हुनुहुन्छ। बालकृष्णजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद कमलजी।
अहिले हामी राष्ट्रिय सरसफाई सप्ताहको दौडानमा छौँ, यो कार्यक्रम मनाइरहेका छौँ, देशभर विभिन्न कार्यक्रमहरू भइरहेका छन्। त्यसै गरी फेडवासनले पनि त्यस्तै कार्यक्रमहरू गरिरहेको अवस्थामा फेडवासनले चाहिँ के के कार्यक्रम गर्दैछ, जानकारी गराइदिनुहोस्।
धन्यवाद कमलजी। हामी चाहिँ यो राष्ट्रिय सरसफाइ स्वच्छता समन्वय समितिको एउटा मेम्बर भएको हुनाले पनि यो राष्ट्रिय सरसफाइ स्वच्छता समन्वय समितिले गर्ने सम्पूर्ण कार्यक्रमहरूमा हाम्रो सहभागिता रहन्छ। त्यसका अतिरिक्त हामीले के गरिरहेका छौँ भने अब अहिले महाभूकम्पको विपत्तिबाट धेरै फोहोर भएको छ। यो फोहोरलाई सफा गर्नको लागि साङ्केतिक रूपमा अब हामी सबै त सक्दैनौँ, तर पनि हामीले ललितपुरको सिद्धिपुरमा गएर हामी 50-60 जना 100 जना जति भोलन्टियरहरू परिचालन गरेर ती भोलन्टियर मार्फत त्यहाँ भएका फोहोरहरू, त्यहाँ भएका जुन संरचनाहरू ध्वस्त भएका छन् त्यहाँबाट हामीले गर्न सक्ने केही साङ्केतिक रूपमा चाहिँ त्यो सरसफाइको कार्यक्रम पनि हामीले गरिरहेका छौँ। र त्यसका अतिरिक्त हाम्रा चाहिँ विभिन्न जिल्लाहरूमा 24वटा जिल्लाहरूमा चाहिँ विभिन्न कार्यक्रमहरू मार्फत यो सरसफाइ सप्ताह मनाइरहेको छ। त्यसमा काहीँ चाहिँ अलिकति जनचेतनामूलक सडक नाटक गरिएको छ र हामीले दुईवटा तरिकाबाट हेरेका छौँ। जुन यो भूकम्पले क्षति भएका 14वटा जिल्लाहरू छन् त्यसमा चाहिँ भूकम्पको प्रकोपपछि आउन सक्ने महामारीलाई कसरी नियन्त्रण गर्न सकिन्छ, कसरी सरसफाइ गर्ने, त्यो कुरामा केन्द्रित छौँ भने बाँकी जिल्लाहरूमा पनि हामीले विभिन्न सडक नाटक, जनचेतनामूलक कार्यक्रमहरू, यी कार्यक्रमहरू गरेर हामीले चाहिँ मनाइरहेका छौँ।
सरसफाई सप्ताहका क्रममा काठमाडौँको साँखु स्थित यो भगवती उच्च माध्यमिक विद्यालय र साँखु बजारको परिक्रमा गरिसकेपछि यहाँ एउटा सानो कोण सभा भएको छ। यो सँगै यो हप्ताभरि राष्ट्रिय सरसफाई सप्ताह सञ्चालन हुनेछ। देशभरि विभिन्न कार्यक्रमहरू गरिँदैछ। त्यसैले विपत्तिको बेला पनि सफा राखौँ धरती, सबै स्वस्थ सफा रहन प्रयोग गरौँ चर्पी भन्ने मूल नाराका साथ यो राष्ट्रिय सरसफाई सप्ताह मनाइराखिएको छ र सबैले सरसफाईमा ध्यान दिउँ भन्दै हरेक व्यक्तिले आफ्नो व्यक्तिगतदेखि लिएर घराइसी सरसफाईमा ध्यान दिन उति नै जरुरी छ र यसमा हामी त्यत्तिकै सचेत हुन पनि आवश्यक छ। रेडियो कार्यक्रम हाम्रो आवाजका लागि कमल राणा, साँखु। कार्यक्रममा तपाईलाई पुनः स्वागत छ। आजको कार्यक्रममा हामी खानेपानी र सरसफाई क्षेत्रमा सुशासन सम्बन्धमा चर्चा गरिरहेका छौँ। साथै राष्ट्रिय सरसफाई सप्ताहको प्रसङ्ग पनि उठाइरहेका छौँ। सरसफाई सप्ताहमा उल्लेख्य संख्यामा विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूको सहभागिता देख्न सकिन्छ। सबैमा आफ्नो गाउँ, घर, टोल, सहर सफा राख्नुपर्छ र राखौँ भन्ने भावना जागृत भएको देख्न सकिन्छ।
तर कमल, यसमा पनि सबै व्यक्तिको सक्रिय सहभागिताको भने अझै कमी नै देखिन्छ। किनभने केही यस्ता पनि व्यक्ति हुँदा रहेछन् जो चाहिँ अरूले गरिहाल्छन् नि, मैले किन गर्नु पर्यो र भनेर अरूको मुख ताक्ने पनि हुँदा रहेछन्। यस्तो नियत भनौँ अथवा सोच चाहिँ तपाईँले कहिले पनि नगर्नुहोला भन्न चाहन्छौँ। फोहोरको व्यवस्थापन गरी गाउँ, टोल, सहर सफा राख्नु एउटा व्यक्तिका लागि मात्रै नभएर समाजमा बस्ने सबैका लागि फाइदाजनक कुरा पनि हो।
उर्मिला, अब तिमीले यसो भन्दै गर्दा यहाँ अर्को कुरा जोड्न मन लाग्यो, त्यो हो सुशासन। सुशासनभित्र यो कुरा पनि पर्छ, उत्तरदायित्व र जिम्मेवारी बोधका रूपमा। यदि हामी सबैले आफ्नो कर्तव्यका साथै जिम्मेवारी तथा उत्तरदायित्व बोध गर्ने हो भने सायदै हामीले यस्तो अभियान पनि चलाइरहनु पर्दैन थियो होला।
पक्कै पनि कमल, हामी सबैले आफ्नो जिम्मेवारी र कर्तव्यलाई सधैँ हरेक क्षेत्रमा पालना गर्ने हो भने सरसफाईका लागि कुनै सप्ताह अभियान सञ्चालन गर्न आवश्यक पनि हुने थिएन। तर हामी हाम्रो जिम्मेवारीबाट पन्छिन खोज्छौँ। आफूले निर्वाह गर्नुपर्ने कर्तव्य अनि जिम्मेवारीलाई भुलेर अधिकारको मात्रै कुरा गर्छौँ। यसो हुँदा पनि अलिकति कुरा बिग्रिएको हो कि? त्यसैले सबैलाई बेला बेला अधिकारसँगै जिम्मेवारी र कर्तव्य पालनाका लागि पनि यस्ता अभियानहरू सञ्चालन गरिएका हुन्। यो कुरालाई भने सबैले मनन गर्नै पर्छ। सकारात्मक कामका लागि सधैँ जुटौँ भन्दै खानेपानी र सरसफाई क्षेत्रमा सुशासन कार्यान्वयनमा देखिएका चुनौती अनि समस्या समाधानका लागि सम्बन्धित निकायहरूले के कस्ता प्रयास गरिरहेका छन् भन्ने सवालमा केन्द्रित विशेष रिपोर्ट अबको क्रममा तपाई समक्ष हामी राख्न चाहन्छौं र सुनौ यो रिपोर्ट सहकर्मी सरस्वती राउतको आवाजमा।
खानेपानी, सरसफाई र स्वच्छताको क्षेत्रमा आयोजना दिगो नभएको, उपभोक्ता समितिप्रति उपभोक्ताहरू जागरुक र आकर्षित नभएको, समितिको कार्यक्रममा सबै उपभोक्ता सहभागी नभएको जस्ता धेरै टिप्पणी हामीले सुन्दै आइरहेका छौँ। यति मात्रै होइन, उपभोक्ता समितिले खानेपानी तथा सरसफाईका विभिन्न अभियानलाई समेत दिगो बनाउन नसकेको, पारदर्शी ढंगले संस्था सञ्चालन नभएको जस्ता यावत गुनासा पनि आउने गरेका छन्। स्थानीय सेवाग्राहीको सहभागिता, आर्थिक पारदर्शिता, जवाफदेहिता र गरेका कार्यक्रमहरूको दिगोपनामा अहिले समस्या देखिनुको मुख्य कारण खानेपानी तथा सरसफाईको क्षेत्रमा सुशासन व्यवस्थापन कमजोर हुनु हो। सुशासन व्यवस्थापनका लागि हामीसँग सुशासन व्यवस्थापन ऐन र तत्सम्बन्धी नियमावली 2065 ले सार्वजनिक निकायले सुशासन कायम गर्न के कस्ता औजारहरूको प्रयोग गर्न अनिवार्य छ भन्ने उल्लेख गरेको छ। यो कानून मार्फत सरकारले सार्वजनिक संस्थालाई नियमन गर्दै आएको छ भने सरकारलाई विभिन्न दात्री निकाय र खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नेपाल फेडवासनले खबरदारी गर्दै आएका छन्। वास क्षेत्रमा सुशासन कायम गर्नका लागि परेका दात्री निकाय मध्येको एक संस्था वाटर एड नेपालले सशक्त नागरिक उत्पादनमा मात्रै नभएर नागरिकको अधिकार प्राप्तिसँगै अधिकार माग गर्ने नागरिकको आवाजलाई बुलन्द बनाउन सहयोग गर्दै आएको छ। वाटर एड नेपालकी पैरवी तथा अनुसन्धान प्रबन्धक शिखा श्रेष्ठ सुशासनलाई वृहत ढंगले बुझ्न आवश्यक भएको ठान्नुहुन्छ।
जब हामी सुशासनको कुरा गर्छौँ, चुनौती भनेको के हो भने हामी सुशासनलाई एकदम सानो साँघुरो घेरामा हेरिरहेका हुन्छौँ। सुशासनले सशक्त नागरिकलाई बढावा दिनुको साथसाथै उत्तरदायी तथा प्रभावकारी नीति निर्माता तथा सेवा प्रदायकहरूको प्रवर्धनमा पनि हामीले उत्तिकै ध्यान दिनुपर्ने हुन्छ। कहिलेकाहीँ हामी सुशासन भन्नाले खालि सशक्त नागरिक उत्पादनमा मात्र बढी जोड दिइरहेका हौँ कि जस्तो लाग्छ। हामीले नागरिकलाई आफ्नो अधिकारप्रति सचेत बनाउँदै उहाँहरूलाई आफ्नो अधिकारको लागि आवाज उठाउन मात्र सुशासन पक्कै पनि होइन। ती उठेका आवाजहरूलाई सेवा प्रदायक तथा नीति निर्माताहरूले पनि पुरा गर्न सक्ने सक्षम बनाउनु पनि सुशासनको एउटा प्रमुख पाटो हो। त्यसैले सबभन्दा ठुलो चुनौती सुशासनमा भनेको हामीले कहिलेकाहीँ साँघुरो पाटोमा मात्र हेर्छौँ। कसरी भएका जुन नीतिहरू छन् त्यसमा प्रभावकारी कार्यान्वयनमा हामीले सहयोग गर्ने त्यो पाटोमा पनि हामीले ध्यान दिनुपर्दछ।
उहाँका अनुसार खानेपानी र सरसफाई उपभोक्ता संस्था र सरकारले कानून कार्यान्वयनमा विशेष ध्यान दिन आवश्यक छ। फेरि पनि वाटर एड नेपालकी पैरवी तथा अनुसन्धान प्रबन्धक श्रेष्ठ।
नागरिकहरूको सशक्तिकरणमा कार्य गर्नुको साथसाथै सेवा प्रदायकहरूको प्रभावकारितामा अभिवृद्धि गर्नलाई पनि हामीले त्यत्तिकै उल्लेख्य भूमिका निर्वाह गर्नुपर्छ र कहीँ न कहीँ हामीले सेतुको रूपमा पनि नागरिक समाज संस्था र सेवा प्रदायक तथा नीति निर्माताहरूको बिचमा नेगोसिएटेड स्पेस क्रिएट गर्नलाई पनि हामीले सेतुको रूपमा पनि हामीले काम गर्नुपर्दछ भन्ने सरकारको पक्षमा पनि यो कुरा उत्तिकै लागू हुन्छ। बजेटलाई पनि, भएका बजेटलाई पनि प्रभावकारी कार्यान्वयन गरेर पनि हामीले सुशासनको अर्को पाटोमा हामीले सहयोग गर्न सक्दछौँ।
त्यसो त खानेपानी, सरसफाई तथा स्वच्छतामा सुशासनका समस्यालाई चिर्दै उपभोक्ता समितिलाई सुशासनका औजार र यसको प्रयोगबारे फेडवासनले स्थापना कालदेखि काम गर्दै आएको छ। सुशासन व्यवस्थापनमा देखिएका जति पनि समस्याहरू छन् त्यसको समाधानका लागि उपभोक्ता समितिको क्षमता अभिवृद्धि सँगसँगै कानून कार्यान्वयनमा फेडवासनले समन्वय, समझदारी र पैरवी गर्दै आएको छ। फेडवासनका महासचिव इन्द्रबहादुर तामाङ।
हाम्रो संस्था खानेपानी तथा सरसफाइ उपभोक्ता महासंघ नेपालले अब अहिले हाम्रो नेपाल सरकारसँग हामीले गरेको कुरो चाहिँ के भनेदेखि सुशासनको निम्ति सबभन्दा पहिला त अहिले नेपालको खानेपानी जुन ऐनहरू छ विभिन्न चाहिँ टुक्रा टुक्रामा विभाजित अवस्थामा छ। ती संस्थामा रहेका ती ऐन कानुनहरूलाई एउटा कम्पाइल ऐन कानुनको रूपमा, संयुक्त कानुनको रूपमा त्यसलाई तर्जुमा गर्नु पर्यो। त्यस पछाडि राज्यले गर्ने सेवा सुविधाको बारेमा कम्तीमा चाहिँ के हो त, राज्यले दिने सेवा सुविधाको बारेमा पनि उपभोक्ताहरूलाई चाहिँ कानुनी व्यवस्था गरेर अगाडि बढ्नु पर्यो। अनि उपभोक्ताहरूले पनि कानुनमा भएका जे चिजहरू छ र आफ्नो कर्तव्य सहितको चाहिँ भूमिका निर्वाह गर्ने काममा हामीले लागिरहेका छौँ र हाम्रो संस्थाले त्यही खालको कुरामा सरकारसँग एडभोकेसी गर्ने, समन्वय गर्ने, साझेदारी गर्ने कामहरूमा यही किसिमले अगाडि बढिरहेको छ अहिले।
खानेपानी तथा सरसफाईका क्षेत्रगत सेवा सञ्चालन आयोजनाका कार्य सञ्चालनका प्रक्रियाहरू विभिन्न कानूनमा टेकेर सञ्चालन भइरहेका छन्। तर हामीसँग सुशासन सम्बन्धी कानून भएर पनि यसको फितलो कार्यान्वयनका गुनासाबारे सरकारलाई पनि जानकारी छ। शहरी विकास मन्त्रालयका सिनियर डिभिजनल इन्जिनियर कविन्द्र कार्कीले सुशासन कायम गर्ने क्रममा देखिएका सबै खाले समस्या समाधानका लागि सरकारले विभिन्न पहल गर्दै आएको जानकारी दिनुभयो। सरकारले यस्ता समस्या समाधानका लागि लिएको कार्ययोजना र रणनीतिबारे बताउँदै कार्की।
खानेपानी र सरसफाइको क्षेत्रलाई क्षेत्रगत सेवा सञ्चालन आयोजनाहरूको चाहिँ नि ओभरअल चाहिँ नि सञ्चालन समेतलाई सबैलाई चाहिँ दृष्टिगत गरेर विगतमा भइरहेका हाम्रो छाता ऐन थियो। छाता ऐन भनेर भन्नाले त्यो जलस्रोत ऐन थियो 2049 को। त्यो जलस्रोत ऐनमा टेकेरै अहिलेसम्म कार्य सञ्चालन भइरहेको थियो, तर त्यो अपुग भयो। अब क्षेत्र यति भाइब्रेन्ट भएर अगाडि आयो कि अब सेवा सञ्चालनको जिम्मेवारी, सेवा सञ्चालनको स्तरका कुराहरू हुन थाले। अब होइन, आवश्यकता बोध भए अनुसार मन्त्रालयले अहिले चाहिँ नि खानेपानी सरसफाइ र ढल निकास सम्बन्धित छाता ऐनको मस्यौदा तयार गरेको छ। त्यसै गरी त्यो छाता नीतिकै पनि मस्यौदा तयार गरेर राखेको छ। नीति र ऐनहरूलाई कार्यान्वयन गर्ने पक्ष भनेको फेरि त्यो संस्थागत व्यवस्था हो। संस्थागत व्यवस्थाको कुरा गर्दाखेरि अब अहिले खानेपानी सरसफाइसँग सम्बन्धित केन्द्रीय निकाय नै अब हामी दुईटा मन्त्रालयहरू त्यसमा इन्भल्भ छौँ भनौँ न। यसरी जिल्ला स्तरमा, कार्यान्वयन स्तरमा संस्थागत संरचनाहरूको व्यवस्था छ। ती संरचनाहरूले ती नीति ऐनका चाहिँ फ्रेमवर्कभित्र रहेर कार्यक्रमहरू सञ्चालन गर्ने कुरा हो।
खानेपानी आयोजनाहरू र सरसफाई अभियानहरू दिगो रूपमा सञ्चालन हुन तथा सेवाग्राही र सेवा प्रदायक बीच राम्रो सम्बन्ध स्थापित गर्न खानेपानी र सरसफाईको क्षेत्रमा सुशासन कायम हुनु आवश्यक छ। हुन त खानेपानी तथा सरसफाई क्षेत्रमा मात्रै होइन, धेरै क्षेत्रमा संस्थागत कार्य सम्पादन, पारदर्शिता र सहभागिता सम्बन्धी समस्या यथावत छन्। तर समस्या समाधानका लागि सरकारी, गैर सरकारी निकायहरू पनि लागि परेका छन्। समस्या समाधानमा उपभोक्ताहरूको छाता संगठन फेडवासन जस्ता संस्थाहरू पैरवी र खबरदारीमा क्रियाशील छन्। त्यसकारण अहिले सुशासन कायम गर्न भइरहेका कार्यक्रम कार्यान्वयनपछि प्राप्त नतिजाबाट सिक्दै जाने र नयाँ रणनीति लिँदै व्यवहारमा पालना गर्दै जाने हो भने सबै क्षेत्रमा सुशासन विकास हुँदै जाने अपेक्षा गर्न सकिन्छ।
तपाईलाई कार्यक्रममा पुनः स्वागत छ। खानेपानी र सरसफाई क्षेत्रमा सुशासनका विषयमा पछिल्ला केही अंक यता हामीले उठाउँदै आएका विभिन्न पाटोका साथै आज उठान गरिएको प्रसंगले सम्भवतः तपाईका केही जिज्ञासालाई मेटायो होला भन्ने हाम्रो अपेक्षा छ। साथै सुशासन बारेमा तपाईले थप स्पष्ट हुन पाउनुभयो होला भन्ने हामीलाई लागेको छ।
त्यसो त कमल, हामीले सुशासनका विषयमा उठाएका विभिन्न पाटोहरूका साथै अन्य थुप्रै पाटोलाई उठान गर्न सकिन्छ। यद्यपि हामीले सुशासन सम्बन्धमा उठ्ने गरेका मुख्य मुख्य सवालमा केन्द्रित रहेर चर्चा गरिहाल्यौं। यसबाट तपाईहरूले थोर बहुत जानकारी लिनुभयो होला भन्ने पनि लागेको छ।
अवश्य पनि उर्मिला, खानेपानी र सरसफाई क्षेत्रका विविध पाटोहरूलाई हामी आगामी अङ्कहरूमा पनि केलाउने नै छौं। तर अहिलेलाई भने हामी कार्यक्रमको अर्को मोडमा आइपुगेका छौं। यस क्रममा नियमित प्रस्तुति तथा तपाईले निकै रुचाइदिनु भएको नाटक श्रृङ्खला खर्क गाउँको कथा प्रस्तुत गर्ने बेला भएको छ।
खर्क गाउँको कुरा गर्दा गएको अङ्कको नाटक श्रृङ्खलामा सरसफाई अभियन्ता सुन्दर र रमा गाउँमा भूकम्पले घरमा क्षति पुर्याएका पीडित परिवारका लागि अस्थायी घर टहरा निर्माणमा जुटेको थाहा पायौं। खर्क गाउँमा भूकम्पले ठूलो क्षति त पुर्याएको छैन, तर पनि केही व्यक्तिको घर भत्किनुका साथै चर्केको हुँदा उनीहरूलाई अस्थायी बसोबासका लागि टहरा निर्माणको काममा गाउँले आफै जुटेका छन्। अहिले पछिल्लो समय भने खर्क गाउँमा के भइरहेको छ त, यसबारे जान्न अत्यन्तै कौतूहलता लागिरहेको छ।
खर्क गाउँमा अहिले के भइरहेको छ भनेर तिमीलाई मात्रै नभई हामी सबैलाई जान्ने इच्छा छ उर्मिला। त्यसैले अलिकति पनि अलमल नगरी रेडियो सुनिरहनु भएका तपाईलाई हामी सँगै खर्क गाउँतर्फ नै लैजान चाहन्छौँ।
थकाइ पनि लाग्यो होला। तिमी घरतिर जाँदै गर, म एकैछिन खानेपानी मुहान र समितिको कार्यालयसम्म पुगेर आउँछु है।
ठिकै छ, म घर गएर खाना पकाउँदै गर्छु, छिट्टै घर फर्किनु है।
ल ल, छिट्टै आम्ला। ल म अहिले गएँ, तिमी चाहिँ घर जाँदै गर है त।
हस् हस्।
यो गाउँमा के के गरौँला भन्ने सोचिया थिएँ, यो भुइँचालोले ह्याट खत्तमै भयो।
सुन्दर दाई, बाटोमा एक्लै गुनगुनाउँदै हिँड्नु भएको छ, भाउजू माइती जानुभयो कि के हो?
ए को पो भनेको त आफ्नै खानेपानी उपभोक्ता समितिकै सचिव बहिनी पो पर्नु भएछ। अब के गर्ने बहिनी, साथी नभएपछि एक्लै कुरा गर्दै हिँड्या नि।
अनि कहाँ हिँड्नु भएको त अहिले? साँझ पो पर्न लाग्यो त।
कहाँ हुनु, समितिको बैठक बस्न नपाएको पनि आज एक महिना भइसक्यो। खानेपानी आयोजनाको काम पनि थाती नै छ। आयोजनाको काम सुरु गरेर उपभोक्तालाई घर घरमा खानेपानी वितरण गरौँला भन्ने कत्रो धोको थियो। अब खै कहिले कसरी सुरु गर्ने हो, मेसै पाउन पो गाह्रो भयो। यही बारे सबै साथीहरूसँग कुरा पनि गर्नुपर्ने, त्यो पनि हुन सकेका छैन बहिनी।
हो नि सुन्दर दाई, यही विषयमा अस्ति केही सदस्य साथीहरूसँग कुराकानी भएको थियो मेरो पनि। अब गाउँलेको जनजीवन पनि बिस्तारै सामान्यतर्फ फर्कँदैछ, त्यसैले हामीले पनि उपभोक्ता समितिको योजना कार्यान्वयनमा लाग्नुपर्छ सुन्दर दाई।
ल ल, यसो भए तपाईँ पनि कार्य समितिका सबै साथीहरूलाई भेला गर्ने काममा लाग्नुहोस्। म पनि अब के के विषयमा छलफल गर्ने हो त्यसको तयारीमा लाग्छु। अब भुइँचालो आयो भनेर चुप बस्ने अवस्था पनि त छैन।
हो त नि दाई।
यही बेला त हो स्वच्छ सफा खानेपानी पुर्याउनु पर्ने। भुइँचालोले हाम्रो खानेपानी आयोजनालाई त खासै असर गरेन, तर पनि पानीको मुहान, ट्याङ्की र पाइपको अवस्था कस्तो छ भनेर राम्रोसँग अवलोकन गर्न पनि पाएको छैन। सबैसँग छलफल गरेर के गर्नुपर्ने हो त्यही अनुसार अघि बढ्नु पर्ला, होइन बहिनी?
हुन्छ दाई, त्यसमा के गर्न सकिन्छ बैठकमै छलफल गरौँला नि, हुन्न र?
लौ यसो भए भोलि हाम्रो उपभोक्ता समितिको बैठक बस्ने व्यवस्था मिलाउनुहोस् अनि बैठकमै छलफल गर्नुपर्छ, हुन्न?
हुन्छ।
यसो भए म अहिले घर फर्कन्छु है त, भोलि भेटौँला।
हुन्छ हुन्छ सुन्दर दाई, घर फर्किँदा अघि जस्तै एक्लै चाहिँ नगुनगुनाउनु होला है, फेरि यो गाउँलेले गाउँको सरसफाई अभियन्ताको खुस्के छ भन्लान् है।
अब ढुक्कै भइहाले, किन एक्लै बोल्नु नि? ल ल, म एक्लै बोल्ने भन्दा पनि भोलि सबैसँग नै बोलौँला नि। ल म अहिले गएँ है त।
हवस् दाई, भोलि बैठकमा थप कुराकानी गरौँला नि। ओहो, सुन्दर दाईसँग कुराकानी गर्दा गर्दै साँझ पनि परिसकेछ, अब खानाको तयारी गर्नुपर्ने, म त लाग्छु।
खर्क गाउँ पनि अब भूकम्पपछि सामान्य अवस्थातर्फ फर्कन थालेको आजको नाटक श्रृङ्खलाबाट थाहा पायौं। भूकम्प पीडितका लागि राहत अनि पुनर्स्थापनाका साथै गाउँमा भूकम्पले क्षति पुर्याएको खानेपानी आयोजनाका बारेमा पनि खर्क गाउँवासी जुट्न थालेको संकेत मिलेको छ।
र यसका लागि सरसफाई अभियन्ता सुन्दरले अगुवाई गरिरहेका छन्।
अब हेरौं कमल, आगामी दिनमा खर्क गाउँमा के हुन्छ, त्यसका लागि भने आगामी अङ्कको कार्यक्रम पनि हामीले सुन्नै पर्ने हुन्छ।
र यति भन्दा भन्दै उर्मिला, अब भने कार्यक्रमको बिट मार्ने बेला पनि भइसकेको छ।
पक्कै पनि कमल, बिदा माग्नु अघि यो कार्यक्रमबारे तपाईँका कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया छन् भने तपाईँले सुनिरहनु भएको स्थानीय रेडियो स्टेशन वा हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ। यसका लागि सम्पर्क गर्ने हाम्रो ठेगाना पनि टिपिहाल्नुहोस्। हाम्रो ठेगाना हो।
खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नेपाल फेडवासनका लागि मिडिया क्याफेको उत्पादन कार्यक्रम हाम्रो आवाज, post box number 19980 Kathmandu Nepal, phone number 01 4249720।
तपाई यदि इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने हाम्रो इमेल ठेगाना हो mediacafe.11@gmail.com, mediacafe.11@gmail.com र info@fedwasun.org, info@fedwasun.org।
हवस् त अर्को आइतबार तपाई हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम हाम्रो आवाजका सम्पूर्ण टिमका साथै म कमल
र म उर्मिला पनि बिदा चाहन्छौ। नमस्कार।
नमस्कार।
पैसा नहुने बहानामा साबुन